Mani Padme Hum Re. Om Mani Padme Hum.
धेरै कुरा बदलेको छ। भोटे नामलाङमा जतिचोटि आउँछु यहाँ भाइ बहिनीहरूको प्रगति सुन्दा, विशेष गरेर तपाईँहरूलाई जुन पढाइप्रति तपाईँहरूको चासो, कौतूहलता, धेरै पढ्नुपर्छ भन्ने चाहना तपाईँले राख्नु भएको छ, तपाईँहरू सँगसँगै अभिभावकले राख्नु भएको छ। यो कुरा देखेर चाहिँ हामीलाई पनि यहाँ आउँ आउँ लाग्छ र हामीले गर्न सक्ने थोरै सहयोगलाई धेरै अझ निरन्तर दिउँ जस्तो लाग्छ। यसको लागि तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु भाइ बहिनीहरूलाई। भर्खर तपाईँहरूको शैक्षिक सत्र सुरु भएको छ। गएका 2-3 वर्ष हाम्रो लागि सजिलो भएन, कठिन थियो समय यो भूकम्प पछाडि। अहिले हामी हेर्दैछौँ यी माथि स्कुलहरू बन्दैछ होइन, कक्षा कोठा बन्दैछ, हामी त्यसमा संलग्न छौँ। त्यही विद्यालयको लागि के आर्थिक जोहो गरिदिनको लागि हाम्रो साथीहरूले सहयोग गर्नुभएको छ, अरू पनि धेरै संस्थाहरू छ। टिच फर नेपाल संस्था आफै पनि यसमा छ होइन। तर यो विद्यालय भवन बन्ने कति चाँडो बन्छ, कसरी बन्छ, कत्रो ठुलो बन्छ, ठुलो कुरा भएन। त्योभित्र पढ्ने कुरा चाहिँ एकदम ठुलो कुरा छ। म तपाईँलाई थोरै कुरा भन्न चाहन्छु। यस्तै बुद्ध जयन्तीको कार्यक्रमहरूमा म सानो छँदा स्कुलमा होइन, हामी धेरै खुसी हुन्थ्यौँ, गाउँभरि हामी डुल्थ्यौँ, हामी लङ लिभ बुद्ध जयन्ती भनेर हिँड्थ्यौँ साथीहरूसँग होइन। र मलाई एउटा कुरा चाहिँ तपाईँहरूसँग एउटा नेपाली भएको होइन, हामी एउटा स्कुलमा पढ्दै गर्दाखेरि त्यतिखेर हामीलाई सिकाएको कुरा तपाईँहरूसँग म साट्न चाहन्छु। जहाँ जाउँ, मैले गीत पनि गाएँ, विश्वभर जाउँ, हामीसँग एउटा एकदमै अचम्मको, एकदमै ठुलो एउटा भनौँ न, हामीसँग अरू कहीँ पनि नभएको, विश्वको कुनै पनि मुलुकको मान्छे नभएको एउटा हामीसँग पहिचान छ, एउटा हामीसँग सम्पत्ति छ। त्यो भनेको विश्वभर शान्ति फैलाएको, शान्तिको पर्यायवाची नै बनेको होइन। शान्ति र बुद्धलाई एकै ठाउँमा राखेर हेरिन्छ। बुद्ध हाम्रो देशमा जन्मिया छ र त्यसैले हामीलाई बुद्धले हामीलाई सिकाएका, मार्गदर्शन गरेका हजारौँ कुराहरूबाट थोरै कुराहरू हामीले दिनदिनै यसलाई अभ्यास गर्दै सिक्ने हामीले प्रयास गर्नुपर्छ। र 3-4वटा कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छु। हुन त स्कुलमा टिचरहरू तपाईँलाई सिकाउनु भएको छ होला, बुद्धले हामीलाई देखाएको मार्गदर्शन, हामीलाई सिकाएको कुराहरू चाहिँ राम्रो सोच्ने, राम्रो बोल्ने, झुटो नबोल्ने, झगडा नगर्ने होइन, काटमाट नगर्ने, नराम्रो कुराहरू नगर्ने होइन, अनि यस्तै यस्तै कुराहरू धेरै कुरा हामीलाई सिकाएको हुन्छ। तर कक्षा कोठामा हामीले छ नि यी कुराहरूलाई दिनदिनै अभ्यास गर्न सक्यो भने चाहिँ हाम्रो लागि फाइदाजनक छ। मलाई मेरा सरहरूले भन्दै गरेको, हेर बाबु असल मान्छे बन्नुपर्छ भन्दाखेरि छ नि, त्यो भनेको के होला, खुर्र गएर यसो प्लेग्राउन्डमा गएर ठुलो हल्ला गरेर आफूलाई मन लागेको खेल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो है। तर भाइ बहिनी यो अवसर सधैँ सधैँ आउँदैन। तपाईँहरू क्लास कक्षा कोठामा हुन्छ, कतिपय सानो हुनुहुन्छ, धेरै क्लास 9 10 मा पुगिसक्नु भएको छ होइन। प्रत्येक दिन प्रत्येक दिन प्रत्येक दिन तपाईँलाई सिक्ने अवसर छ र प्रत्येक दिन तपाईँलाई चुनौती पनि छ। कक्षा कोठाबाट पनि सिक्ने हो। कसैले तपाईँलाई नराम्रो भनेर होला, तपाईँले उल्टै नराम्रो भन्नुभयो भने तपाईँलाई नै नराम्रो देखिने हो। त्यसैले कम्तीमा अहिले विद्यालयको विद्यार्थी हुँदाखेरि त्यो बानीलाई तपाईँले हटाउन सक्नुभयो भने पछि गएर तपाईँलाई फाइदा मात्र हुने कुरा हो। नभएको कुरा र झुटो बोल्ने कुरा पनि गर्नु भएन। स्कुलमै सिक्ने कुराहरू हो। हामीले टिचरहरूले पनि तपाईँलाई घरे होमवर्क गरेर आऊ भनेर भने होला, होइन मलाई टाउको दुखेको थियो त्यो कारणले गरेन, झुटो त बोल्यो, सँगसँगै हामीले पढ्न पनि पाएनौँ, होमवर्क पनि देखाउन पाएनौँ, त्यसले घाटा त टिचरले हुँदैन, हामी आफूले हुने हो। त्यसैले छ नि यी कुराहरू दिनदिनै राम्रो काम गर्ने असल मान्छे बन्छु म, घमण्ड गर्दिनँ, पटक्कै घमण्ड नगर्नु होला। बुद्ध, हामी आज बुद्ध जन्मेको जयन्तीको दिनमा छौँ। बुद्ध आफै एउटा ठुलो एउटा महलमा, एउटा दरबारमा जन्मेको होइन राजकुमार, पछि गएर दरबार छोडेर बाहिर जानुभयो एउटा शान्तिको त्यो भनौँ न खोज तलासको लागि होइन। उहाँले कहिले घमण्ड गर्नु भएन। त्यत्रो ठुलो मान्छेले त घमण्ड गरेन भने तपाईँ हामी गाउँघरमा स्कुलमा पढिरहेको केटाकेटीले किन घमण्ड गर्ने? र अहिले हामीले त्यो कुरा गरेनौँ भने ठुलो हुँदाखेरि पनि हामीलाई त्यो कुराले हामीलाई राम्रो मार्गदर्शन गर्छ। र भाइ बहिनीहरू, अब यहाँ अघि पनि हाम्रो सर र हाम्रो विद्यालय व्यवस्थापन समितिको स्कुल बनाएको सरहरूले भनेको सुन्नुभयो होइन। हामी यतिखेर चाँडोभन्दा चाँडो तपाईँहरूकोमा एकदम राम्रो भौतिक निर्माणहरू गरिदिउँ भन्ने प्रयासमा छौँ। तपाईँले देखि पनि रहनु भएको होला। कृपया तपाईँलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू स्कुलको टाइममा चाहिँ त्यहाँ माथि स्कुल बनिरहेको ठाउँमा चाहिँ नजानु होला है, कि त्यहाँ इँटा खस्न सक्छ, त्यहाँ लडिन सक्छ, त्यहाँ त्यो रडहरू राखेको छ, त्यहाँ जानुभयो भने काम गर्ने हाम्रो दाई दिदी गाउँको तपाईँहरूको आफ्नो अभिभावकहरूलाई पनि गाह्रो हुन्छ, तपाईँलाई पनि चोट लाग्न सक्छ। यति चाहिँ आज तपाईँले मेरो कुरा सुनिदिनु होला, हुन्छ? ल ठिक छ। ल म एकदम तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। अब आउँदो 12 महिना तपाईँहरूको एकदमै सुखमय रहोस्, पढाइ पढ्ने कुराहरू एकदमै राम्रो होस्, राम्रो टिचरहरू आउनु भएको छ। हामीले पनि सक्ने प्रयासहरू तपाईँको स्कुलमा अझ अरू कार्यक्रमहरूमा फेरि हामीले भनौँ न तपाईँले चाहेको कुराहरू, हामीले गर्न सक्ने कुराहरू हामी सँगसँगै यसरी कार्यक्रम भेटघाट गर्ने नै छौँ। र तपाईँहरूलाई आउँदो 300 कति अब अराउन्ड कति 350 डेज छ स्कुल डेमा। Please make most of those days and we know that you have such a bright future. Happy Buddha Day. लास्टमा एउटा कुरा भन्छु, तपाईँहरू सँगसँगै भन्नु होला है त। Buddha was born in Nepal. जोरले, Buddha was born in Nepal. Okay, long live भन्छ बुद्ध जयन्ती भन है। Long live, long live, long live Buddha Jayanti भन है। Long live, long live, long live. Thank you so much.